काटिदिन्छ यहाँ हेर्नुहोस् है, भैँसी काटिदिन्छ नगरपालिकाको बजार बसी बजाउनु पर्छ कहाँनिर न भाडा छ न केही छ, यो अत्याचार भयो।
तपाईँले हेरिरहनु भएको छ, सँगसँगै जोडिनु होला। कति हेर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। अब यो त विशेष विशेष लागिरहेको छ।
कुन पत्रिका
म सगरमाथा टेलिभिजन हाई न्युज 24, अनि म प्लस नेपाल सरकारको सरकारी मीडियाकर्मी पनि हो।
त्यो निकाल्नु
उताबाट आएको, उताबाट हेर्नु। उताबाट अब पाइपै निकाल्यो,
निकाल्यो
यो आएको ढल सार्वजनिक शाैचालयको ढल हो नि त, त्यो शौचालयको
हो उताबाट मलाई कहाँबाट आउँछ त्यता
त्यहाँ
यतापट्टि हेर्नु, यतापट्टि सबै माटो हुँदैन, मेरो जग्गालाई पोखरी बनाएको बस्नु यो यति हो तपाईँको।
लोकल पत्रकार
बर्खा हो न त्यो यो विषयमा अगाडि एकचोटि तपाईँले मैले कुरा गर्नुभएको थियो अगाडि। हामी अहिले त्यो अघि उसमा माथि कलभर्टको विषयमा के छ आफ्नो सिमाना छ, तलपट्टि कलभर्टको विषयमा, त्यसैमा हजुरलाई एक वर्षको लागि त्यसमा भाडामा लियो, त्यसमा भाडा दिए।
अलिक क्राइम अलिक बढी आफै क्राइम हुन्छ क्या त। यसलाई तिनवटा इस्यु दुईवटा हुन्छ।
सञ्जीव कुमार मैनाली।
तर के भयो यहाँ तपाईँलाई?
नगरपालिकाले लिजमा लिएको जग्गा अब भाडा पनि देखाएन, फोहोर यस्तो डस्टबिन छ, गर्ने के हो?
हजुर हजुर।
यताबाट ढल निकालेर फालिदिएछ, उता पहाडहरू पनि पानी आइरहेछ।
अब तपाईँको भनाइ चाहिँ के हो? यो तपाईँको यो जग्गा
अब मलाई म नगरपालिकाको भाडा मलाई चाहिएन, यो मेरो जग्गालाई सुरक्षित गर्नु पऱ्यो, माटो हुरिदिनु पऱ्यो, यो पानी आउनु भएन, त्यति मात्रै हो, भएन, त्यति मात्रै हो।
यो विभत्स दृश्य देख्नु भएन।